तपाईँ अलि अगाडि बस्नु त।
नेपाल टेलिकमको फर्म हो। तपाईहरुलाई संस्थाले सहयोग सँगसँगै के दिँदैछ? मोबाइल पनि दिँदैछ हो। मोबाइलमा तपाईहरुको नाममा सिम राखेर दिँदैछौँ। किन दिँदैछौँ भने सञ्चार राम्रो होस्, छिटो होस्, छरितो होस्, तपाईहरुले भोलि व्यवसाय गर्दा त्यो सिमबाट कुरा गर्नुहोस् होइन। ब्याङ्कको मालिक बनाउँदैछौँ, ब्याङ्कमा खाता खोलेर कमसेकम तपाईहरुको बचतको कुराहरू बढोस् होइन त। आज ब्याङ्कमा खाता खोल्यो भने भोलि तपाईहरुको बच्चाहरूको भविष्यको लागि राम्रो हुन्छ भनेर हामी के गर्दैछौँ भने पुरा यो फर्महरू बनाउँदैछौँ। अब राज्यले दिएको के हो भने जन्म दर्ता, बिहा दर्ता होइन, मृत्यु दर्ता राज्यले दिएको छ नि त। ज्येष्ठ नागरिकहरूको पैसा होइन, विधवा महिलाहरूको पैसा अनि अपाङ्ग साथीहरूको पैसाहरू राज्यले छुट्टा छ। राज्यले दिएको सेवा सुविधा तपाईँहरू वञ्चित कहाँनिर हुनुहुन्छ भने जब तपाईँले नागरिकता बनाउनुहुन्न तर तब तपाईँहरू राज्यको सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ। अब तपाईँ भन्नुहोस्, जब तपाईँलाई यदि हामीले खाना खाएनौँ भने हामीलाई भोक लाग्छ नि त, खाना खाएनौँ भने हामी मर्न पनि सक्छौँ नि त केही दिनमा, हो कि होइन भन्नुहोस् त? पानी पिएनौँ भने हामी बिरामी हुन सक्छौँ नि। त्यसै गरी देशको नागरिक हुनलाई प्रमाण लिनलाई नागरिकता चाहिन्छ हो। तपाईँसँग बिहा गरेको श्रीमती हो, हो। तपाईँको बच्चा कतिवटा छन्?
मेरो चार।
चारवटा बच्चा। तपाईँसँग बिहा गरिसकेपछि श्रीमतीको बिहा दर्ता गराउनु पर्ने पाउने उहाँको अधिकार हो कि होइन?
त्यो त
अधिकार हो। उहाँ नागरिकता भएको देशको महिला, देशको नागरिक बन्ने अधिकार हो कि होइन उहाँको? हो भने अहिलेसम्म बिहा भएको कति वर्ष भयो
त्यो त बोल्न सकिनँ कति वर्ष।
है? लगभग 40 वर्ष जति बिहा भएको होला। बिहा भएको 40 वर्षमा पनि तपाईँले बिहा दर्ता गराउनुहुन्न, तपाईँले श्रीमतीको नागरिकता बनाइदिनुहुन्न भने उहाँ चाहिँ तपाईँको देशले दिएको अधिकारबाट वञ्चित हुनुहुन्छ। अब तपाईँले के गर्नुहोस् भने आफ्नो श्रीमतीलाई सम्मानपूर्वक उहाँले पाउने अधिकार, महिला अधिकार, महिला अधिकारभन्दा पनि माथि मानव अधिकार छ, त्यो अधिकारको सवालमा तपाईँको श्रीमती हो भनेर बिहा दर्ता गर्नुपर्ने त्यो तपाईँले गराइदिनुपर्छ।
हजुर।
बच्चाहरूको बच्चा के अरे जन्म दर्ता गराइदिनु भएको छ, त्यसै गरी भोलि बच्चाहरूको नागरिकता पनि बनाउनुपर्छ। बच्चाहरूले बिहा गर्नुभयो भने बिहा दर्ता पनि गराउनुपर्छ होइन त। त्यो राज्यले फ्रीमा दिएको सेवा सुविधा हो, तपाईँलाई खर्च गर्नुहोस् भनेको छैन।
लाइनमा बस, लाइनमा, लाइनमा।
कमसेकम आज हामीले यहाँ राहत दिने बेलामा तपाईँको घरबाट तपाईँ कहाँ आउनुभयो भने यो होटलसम्म, यहाँ हलसम्म आउनुभयो नि त हो। यसै गरी राज्यले ठाउँ ठाउँमा वडा कार्यालयहरू राखेको छ होइन, नगरपालिका छ, उपमहानगरपालिकाहरू छ। राज्यले जनताको सेवा सुविधाको लागि दिएको कमसेकम गएर बनाउनुहोस् है, दुःख नमान्नुहोस्।
नै दुःख नमान्नु।
सुन्नुहोस्, तपाईँलाई मैले दिँदैन भनेर दुःख नमान्नुहोस्, तर के हो भने म 4 दिन यहाँ छु अझै। तपाईँले नागरिकता कहाँ छ खोज्नुहोस्, उहाँको बुवाहरूको कहाँ छ खोज्नुहोस्। अहिले तपाईँको सञ्चारको अवस्था छ, फोटो खिचेर इमेलमा फेसबुकमा हालिदिनु भयो भने छिटोभन्दा छिटो आउँछ। तपाईँ गएर बिहा दर्ता पनि गरी भ्याउनुहोस्, नागरिकता पनि बनाउनुहोस्। यदि उहाँको नागरिकता ढिलो हुन्छ भने बिहा दर्ता पनि हेर्नुहोस्, तर नागरिकता बनाउनुहोस्। त्यसपछि मलाई चाहिँ कति नम्बर वडा हो तपाईँको?
हाम्रो अहिले
वडा अध्यक्षको नाम के हो?
अध्यक्षको त म चिन्दिनँ सर, सदस्यको चाहिँ चिन्छ।
कृष्ण सर, वडा अध्यक्षको नाम के हो?
हजुर,
एकको वडा अध्यक्ष को हुनुहुन्छ?
सदस्यलाई चिन्नुहुन्छ?
चन्द्रसँग।
चन्द्र विक सुनारैन।
ए विक।
भनेपछि उहाँको वडा अध्यक्ष को पर्नुभयो?
जनक बम।
जनक बम? ल, जनक बम वडा अध्यक्षसँग भेटेर हामीलाई यसो यसो समस्या भयो, हामीलाई बिहा दर्ता र के भन्छ नागरिकता बनाउनु पर्यो, के के गर्नुपर्छ भनेर भन्नुहोस्। उहाँलाई मसँग कुरा गराइदिनुहोस्, मैले यहाँ नम्बर लेखिदिन्छु। सिसा नेपालले रोक्यो हामीलाई, हाम्रो अधिकारबाट हामी वञ्चित भयौँ नागरिकता र बिहा दर्ता नभए हुनाले। लौ न हजुर बनाइदिनु पर्यो, म्याडमले भन्नुभएको छ, 4 दिन म यहाँ बस्छु।